ए गाइस, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर। यो भिडियोमा चाहिँ हामी स्क्रिनमा देखाइरहेको यो क्वेसन सल्भ गर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ क्वेसन के छ भने cos 2 theta by 1 plus sin 2 theta equal to tan pi by 4 radian minus theta हो। यो प्रुभ गर्नुपर्ने छ हामीलाई यो क्वेसनमा है। सो म एलएचएस तिरबाट सल्भ गर्छु किनभने 2 थीटा अथवा मल्टिपल एङ्गल्सहरू लेफ्ट ह्यान्ड साइडपट्टि छ, यतापट्टिको फर्मुलाहरू लगाउन सजिलो हुन्छ। सो म के गर्छु भने लेफ्ट ह्यान्ड साइड लिएर सल्भ गर्छु यसमा। सो सल्भ गर्नलाई सुरुमा तपाईहरुलाई यो cos 2 थीटाको फर्मुला थाहा हुनुपर्छ। cos 2 theta भनेको के हो, म यतापट्टि राइट ह्यान्ड साइडतिर यहाँ फर्मुला लेखिदिन्छु। यो cos 2 theta भनेको के हो गाइज, यो भनेको cos square theta minus sin square theta हो है। यो cos 2 थीटाको फर्मुला हो यो चाहिँ। सो यहाँनिर पनि म यो cos 2 थीटाको साटो म cos square theta minus sin square theta लेख्न सक्छु सक्दिनँ? सक्छु। ओके, सो म यसको साटो के लेखेँ त, cos square theta minus sin square theta लेखेँ है त। अब अर्को भनेको तपाईलाई अर्को एउटा फर्मुला छ साइन र यहाँ यहाँनिर के के को कुरा छ भने यो एलएचएसतिर साइन र कसको कुरा छ है त। साइन र कस हुँदाखेरि जहिले पनि हामीले एउटा फर्मुला चाहिँ अझै याद राख्नुपर्ने हुन्छ, जुन चाहिँ sine square theta plus cos square theta equal to 1 भन्ने फर्मुला है। सो यो अर्को फर्मुला हो यहाँ भएको। ओके, सो अब यो 1 जुन छ यहाँनिर, यो 1 को साटो म के लेख्न सक्छु त, sine square theta plus cos square theta भनेर लेख्न सक्छु। सो यहाँ म लेखेँ sine square theta plus cos square theta है। यसलाई एक्सप्यान्ड गरिदिइहाल्ने क्या गाइज। अब अर्को साइन 2 थीटा छ जुन, यसको पनि फर्मुला छ यो साइन 2 थीटाको। साइन 2 थीटा भने के हो भने साइन 2 थीटाको फर्मुला के छ हामीसँग, 2 sine theta dot cos theta भन्ने फर्मुला छ यसको। सो यसलाई म के गर्न सक्छु, plus 2 sine theta dot cos theta लेख्न सक्छु है त। अब तपाईहरुले ध्यान दिनुभयो भने यो माथिबाट यो यसलाई ध्यान दिएर हेर्नुभयो भने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। कुनै पनि चिज ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भयो भने त्यसलाई म a minus b a plus b लेख्न सक्छु यसरी हो, किनभने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो यो है। सो अब यहाँ जुन दिएको छ cos square theta minus sine square theta है, अब त्यसलाई चाहिँ म त्यस्तो लेख्न सक्ने कि नसक्ने, मैले त्यसलाई त्यसरी लेख्न पाएँ नि त। अब सो यसलाई cos theta minus sine theta यतापट्टि cos theta plus sine theta लेख्न पाउँछु हो। अब यहाँ हेर्नुहोस् त, यो मुनिको पार्ट हेर्नुहोस् अब यो डिनोमिनेटरलाई है मजाले। यो भनेको कस्तो छ भने यो के कुन फर्ममा गयो यो हेर्नुहोस् त, यो a square plus 2ab plus b स्क्वायरको फर्ममा छ छैन guys. A square plus 2ab plus b square भनेको के हो, a square plus 2ab plus b square भनेको के को फर्मुला हो guys, a plus b whole स्क्वायरको formula हो कि होइन हो। यहाँ ए भनेको चाहिँ साइन थीटा, बी भनेको चाहिँ कस थीटा हो है। ए भनेको साइन थीटा, बी भनेको कस थीटा। सो यो पुरै चिजलाई त्यसो भए म के लेख्न सक्छु त, sine square theta plus cos square theta plus 2 sine theta cos थीटालाई म के लेख्न सक्छु, साइन थीटा प्लस कस थीटाको होल स्क्वायर लेख्न सक्छु हो कि होइन। साइन थीटा प्लस कस थीटाको होल स्क्वायर लेख्न सक्छु है। अब यहाँनिर यसलाई फेरि म फर्दर माथिको जस्तो त्यस्तै लेखेँ यहाँ, cos theta minus sine theta, अब यहाँनिर यतापट्टि cos theta plus sine theta, sorry है। अब यो जुन मुनिको टर्म छ यो स्क्वायर भनेपछि यसलाई दुईचोटि लेख्न पायो पाएन यसरी, कसरी भन्दाखेरि यहाँ म मुनि देखाइहालेँ। ए स्क्वायर भनेको ए इन्टु ए हो, त्यस्तै साइन थीटा प्लस कस थीटाको स्क्वायर भनेपछि sine theta plus cos theta into sine theta plus cos theta हो नि त। दुईचोटि स्क्वायर भनेकै सेम चिजलाई दुईचोटि मल्टिप्लाई गर्नु हो है। अब यहाँ हेर्नुहोस् त, यो cos theta plus sine theta यो र यो मुनिको एउटा कटेन गाइस, कट है त, हो कट। माथिको र मुनिको के भयो? क्यान्सल आउट भयो है। यहाँ मजाले काटिएन, म यसलाई मजाले काटिदिन्छु। यो sine theta plus cos theta अनि यो माथिको र मुनिको क्यान्सल आउट भयो। Cos theta plus sine theta अनि यहाँनिर sine theta plus cos theta छ, दुइटै भनेको सेमै हो है। सो यसलाई काट्न पाइयो। अब माथि के बच्यो गाइस भन्नुहोस् त तपाईँहरू, माथि के बच्यो? यो भनेको cos theta minus sine theta by sine theta plus cos theta बच्यो। अब यसलाई मैले है डिभाइड, योभन्दा अगाडिको न्युमेरिकल तपाईँहरूले हेर्नुभएको छैन भने त्यो हेर्नुहोस् ध्यान दिएर है। योभन्दा अगाडिको प्रुफमा पनि सेम टाइपको हिसाब छ, हल्का फरक छ है त। त्यसमा पनि हामी यो सेम तरिकाले गरेको छौँ। ओके, सो त्यो हिसाब हेर्नुभएको छ भने माथि पुरै आई बटनमा प्लेलिस्ट नै आउँछ अथवा भिडियोको एन्डमा पनि प्लेलिस्टको लिङ्क आउँछ है त। डिस्क्रिप्सनमा पनि म हालिदिन्छु प्लेलिस्टको लिङ्क, पुरै भिडियो गएर हेर्नु होला अथवा मेरो च्यानलमा गएर पनि प्लेलिस्टमा गएर सबै हेर्न सक्नुहुन्छ है त। अब यो भनेको cos theta minus sine theta, sorry यहाँ मैले एउटा कुरा लेख्ने बिर्सेँ, के लेख्न बिर्सेँ भने यहाँ dividing both numerator and denominator by cos theta है, किनभने यसलाई ट्यान बनाउनु पर्यो नि त। यहाँ हामीलाई प्रुफ के गर्नुपर्ने छ गाइज, यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई प्रुफ गर्नुपर्ने छ कि ट्यान थिटा है। सो ट्यान त हामीले बनाएको छैनौँ यहाँनिर कहीँ पनि। सो ट्यान बनाउनलाई चाहिँ यहाँनिर साइन बाई कस भयो भने कहीँ त्यो ट्यान बनिहाल्छ। सो डिभाइडिङ के गर्छौँ त म, dividing both numerator and denominator by cos theta है। यसलाई के लेख्छु, डिभाइडिङ न्युमेरेटर, न्युमेरेटर भनेको माथिपट्टिको फ्र्याक्सनको माथिको part and denominator by cos theta. Okay, so denominator र न्युमेरेटरलाई के गर्यो त कस थिटाले डिभाइड गर्दाखेरि के हुन्छ त, पहिला न्युमेरेटरमा cos theta minus sine theta by यसलाई पनि कस थिटाले डिभाइड गरेँ मैले, अनि यो बाई दिएँ, अनि यहाँ मुनि के छ sine theta plus sine theta plus cos theta, यसलाई पनि मैले के गरेँ कस थिटाले डिभाइड गरेँ। अब डिभाइड गर्दाखेरि के हुन्छ भने यसलाई सेपरेट गरौँ। अब सेपरेट गर्दाखेरि कसरी गर्ने, यो माथिको जुन छ यो कस थिटा जुन छ यो कस थिटा यो यसको पनि हुन्छ, यो कस थिटा यसको पनि हुन्छ। सिमिलरली मुनिको सेपरेट गर्दाखेरि यो कस थिटा यसको पनि हुन्छ, यो कस थिटा यसको पनि हुन्छ है। अब कसरी हुन्छ हेर्नुहोस् न त, यहाँ म गरेर देखाइहाल्छु नि है। So cos theta by cos theta माथिको portion minus sine theta by cos theta है, यो माथिको पोर्सन यस्तो भयो, पुरै माथिको पोर्सन यस्तो भयो है त, यस्तो भयो है। अब डिनोमिनेटरलाई पनि त्यसरी नै गर्नु पर्यो हामीले। Okay, so by sine theta by cos theta अनि प्लस कस थिटा बाई यहाँनिर के छ कस थिटा। अब यहाँ हेर्नुहोस् यो कटो कस कस कटेर 1 आयो, यो पनि कस कस कटेर के भयो 1 आयो। अब यसलाई फेरि लेख्दाखेरि यो 1 माइनस साइन बाई कस भनेको कति हो गाइस, ट्यान थिटा हो कि होइन? सो यो भनेको 1 minus tan theta by 1 plus tan theta. अब यहाँ हेर्नुहोस्, यहाँसम्म पुगिसकेपछि है, अब यहाँ इम्पोर्टेन्ट कुरा बुझाउँछु म तपाईँलाई, जुन चाहिँ ट्यान ए माइनस बीको फर्मुला हो। यहाँ माथि जाउँ, यहाँनिर खाली स्पेसमा तपाईँहरूलाई बुझाउनलाई यहाँनिर है, ट्यान ए माइनस बी भनेको, ए माइनस बी भनेको tan A minus tan B by 1 plus tan A tan B हुन्छ है। यो यसको फर्मुला हो। कसको फर्मुला हो? ट्यान ए माइनस बीको यो फर्मुला हो है। ट्यान ए माइनस बीको यो फर्मुला हो। ट्यान ए माइनस बी भनेको tan A minus tan B by 1 plus tan A tan B. अब तपाईँहरूलाई अर्को कुरा के आउनुपर्छ भन्दाखेरि डिग्रीलाई चाहिँ रेडियनमा कन्भर्ट गर्नलाई, जस्तै 30 डिग्री छ भने यसलाई रेडियनमा कन्भर्ट गर्नलाई के गर्ने त, 30 इन्टु पाई बाई 180 है। जस्तै डिग्रीमा नाप्न सकिन्छ त्यस्तै हामी एङ्गललाई रेडियनमा पनि नाप्न सक्छौँ, कति रेडियन छ भनेर। जस्तै डिस्टेन्सलाई हामी मिटरमा नाप्न सक्छौँ, किलोमिटरमा नाप्न सक्छौँ, माइल्समा नाप्न सक्छौँ, फिटमा नाप्न सक्छौँ है। त्यस्तै यो एङ्गललाई चाहिँ डिग्रीमा नाप्न सकिन्छ, रेडियनमा नाप्न सकिन्छ, त्यही भएर। ओके, अब यहाँ हेर्नुहोस् 0 0 कटो, यहाँनिर 3 6 18। सो यो भनेको 30 डिग्री भनेको पाई बाई 6 रेडियन हो। त्यसरी नै 45 डिग्री भनेको कति हो गाइज भन्नुहोस् त। 45 डिग्री भनेको 45 इन्टु पाई बाई 180 गर्ने, यो भनेको 45 1 जा 45 4 जा, यो भनेको 45 डिग्री भनेको पाई बाई 4 रेडियन हो है। के हो त? पाई बाई 4 रेडियन हो। ओके, सो यो कुराहरू किन बुझाउँदैछु भने अब यो काम लाग्छ एकछिन। अनि हामीलाई एउटा कुरा अझै थाहा हुनुपर्छ, त्यो tan 45 को भ्यालु। tan 45 भनेको कति हो? 1 हो। ओके, सो अब हामी यहाँ जाउँ, यहाँ 1 को साटो, किनभने मलाई यो फर्ममा प्रुभ गर्नु छ यसलाई है, यो फर्ममा यसलाई प्रुभ गर्नु छ। Okay, so tan pi by 4 minus theta. So tan 45 भनेको 1 हो भन्ने मलाई थाहा छ है। अब हेर्नुहोस् त तपाईँहरू, tan 45 भनेको tan, त्यसो भए tan pi by 4 radian भनेको कति हो त? 45 भनेको पाई बाई 4 हो नि त, त्यो भनेको पनि 1 हो है। जस्ट यो कुरालाई रेडियनमा लेखेको। सो tan 45 भन्नु, tan pi by 4 भन्नु एउटै कुरा हो। ओके, सो अब यो कुरा हामीलाई यहाँ काम लाग्छ। अब यहाँ हेर्नुहोस्, यो 1 को साटो र यो 1 को साटो, ए सरी, यो मुनिको 1लाई चाहिँ जस्तो त्यसै छोडिदिने, यो माथिको 1 जुन छ, यो जुन 1 छ माथिको गोलो लगाएको मैले 1, त्यसलाई चाहिँ म के लेख्न सक्छु त? tan pi by 4 लेख्न सक्छु नि त। tan pi by 4 भनेको 1 हो भनेर अहिले भर्खर हेर्यौँ हामीले है। tan pi by 4 radian भनेको 1 हो, माइनस tan theta, यो भनेको tan A minus tan B जस्तो, यो भनेको tan A minus tan B जस्तो भयो है त। अब यो 1 मुनिको जस्तो कि त्यस्तै प्लस, अब यहाँ केही छैन भने यहाँ हेर्नुहोस् त, यो tan थीटामा यहाँ अगाडि केही छैन भने चाहिँ यहाँ 1 इन्टु tan theta छ भनेर एज्युम गर्न सकिन्छ नि त है। किनभने 1 इन्टु कुनै पनि नम्बर त्यो नम्बर आफै हुन्छ, जस्तै 1 इन्टु 5 5 नै हुन्छ, 1 इन्टु 6 6 नै हुन्छ, त्यसरी नै 1 into tan theta tan theta नै हुन्छ। सो हामी यो एज्युम गर्न सक्छौँ कि अगाडि 1 छ र 1 भनेको tan pi by 4 हो, यो हामीलाई थाहा छ है त। सो यहाँनिर 1 इन्टु tan theta भएको कारणले यहाँ tan pi by 4 लेख्न पाउँछु म, डट tan theta जस्तो त्यस्तै, किनभने यो tan by 4 भनेको कति हो त? 1 हो। 1 into tan theta, 1 into tan theta यो के हुन्छ त? tan theta नै हुन्छ। सो यसलाई यसरी म लेख्न पाउँछु। यो किन यसरी लेखेको भन्दाखेरि यो tan A minus B को फर्मुलामा जाओस् भनेर मैले यसरी लेखेको है। अब यो हेर्नुहोस् त, यो ठ्याक्कै यो के जस्तो छ त? Tan A minus tan B by 1 plus tan A tan B को फर्ममा छ कि छैन? यो पुरैलाई हेर्नुहोस् त मजाले, tan A minus tan B 1 plus tan A tan B को फर्ममा छ कि छैन गाइज? छ। सो अब हामी यसलाई सिधै यस्तो लेख्न पाउँछौँ, यो कुरालाई tan pi by 4 radian minus theta, यो भयो हाम्रो RHS prove है, RHS prove भयो। सो गाइज यो भिडियोलाई चाहिँ यति नै है। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ, केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्ट गर्नु होला है त। अनि साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म अझै पनि धमाकेदार भिडियोहरू लिएर आउनेछु तपाईँहरूको लागि। ट्रिग्नोमेट्रीको सबै क्वेसन हामी यहाँ सल्भ गर्नेछौँ, स्पेसली एसईको स्टुडेन्टहरूको लागि यो सबै भिडियोहरू बनाउँदैछु। सो है, thank you for watching.